गेम भनेको यस्तो हो बाबु। You played well, right?
Shyam sir यतै हुनुहुन्छ।
वर्ष पनि खेल्छौँ हामी, फेरि फेरि पनि खेल्छौँ होइन। So it will be a milestone होइन त। अर्को चाहिँ एउटा अनुभव भयो, नयाँ ठाउँमा आएर खेल्न पाइयो, यो स्कुल थियो र खेल्न आउन पाइयो, हो कि होइन? तसर्थ यसलाई पोजिटिभली लिने, अर्को पटक त्यसबाट केही कुरा
के छ दाइ?
धेरै राम्रो खेल्यो है। त्यहाँ सरसँग पनि कुरा भएको थियो हिजो, राम्रो खेल्यो, एउटा अनुभव बटुल्यो काठमाडौँसम्म आएर। राम्रो गर्नुहोस् है।
अलि अगाडि सर भाइ, त्यो अगाडि रहेको। हुन्छ सर, हस् सर।
गइसक्यो यतापट्टि। ए, माथिबाट जाउँ न, गाडी गइसक्यो, के लाउँछ?
बने कहाँ बने भाइ? भक्तपुरमा हो।
सरी, भक्तपुर।
भक्तपुरमा जनताहरू के छ? जनताहरू ठिक छ?
जनताहरू जुजु द खान आएको, जुजु द।
जुजु दौरा खाजा होइन, अब खाजा ब्रेक हुँदैछ हाम्रो। हाम्रो यात्रा किपर के छ? बिस्ते निन्द्रा छ। ल लड्न खोजेको छ, लड्न खोजेको छ केटाहरू, के हो? खाली भइसकेको छ त यार है, खाली बनाइसकेको छ त यार।
अहिले भोकलै त फेरि गाडीमा ठेल्ने लाग्छ।
खाजा खायो नि केटा हो? ल, केटाहरू चाहिँ अब खाजा खाइसकेको छ।
So hello guys, welcome to my means
Welcome to our vlog भन्न।
Welcome to our vlog. It's Jai vlog, Jai Khadka vlog. आज चाहिँ हामी जुजु लापा भन्ने यहाँ खाँदैछौँ।
जुजु धो खाँदै खाँदै केटा सन्देश। ल जुजु धो, जुजु धो। ल ल जुजु धो खाँदै खाँदै।
मेरो जन्मस्थल, जुन जन्मभूमिको चाहिँ एकदम स्पेसल चिज चाहिँ यही हो, प्रसिद्ध जुजु धो। केटाहरूलाई चाहिँ।
ल हाम्रो चाहिँ अब के भइसकेको छ अरे कान्छा हो? अरे के हो, के छ? चटपटे खाने हो अब? निन्द्रामै छ नि त हौ साथीहरू, के हो? म्यान अफ the match के छ? निन्द्रामै छ त म्यान अफ the match त। चटपटे खाने ब्रेक। हाम्रो चिया खाने कार्यक्रम चाहिँ भइसकेको छ। चिया खाएर अब टक्क खुर्कोटबाट हामी चाहिँ फेरि गाडीमा चढेर उकालो टक्क लाग्नेवाला छौँ। एकछिन ब्रेक पनि भइसक्यो, ब्रेक मनाइवरी अब हामी चाहिँ यहाँबाट सर निस्किनेवाला छौँ। त्यही हो। ल हाम्रो भाइहरू चाहिँ गढी दरबार घुम्नको लागि चाहिँ हामीलाई छिराइसकेका छौँ। भाइहरू चाहिँ बसबाट भटाभटी निस्किन। ल ल ऐतिहासिक गढी दरबारमा तपाईँहरूलाई स्वागत छ। ल हाम्रो चाहिँ टिम, हामी गढी दरबार प्रवेश गर्दैछौँ। ल गढी चाहिँ कस्तो छ त अहिले भन्दाखेरि राम्रो भइसकेको छ धेरै। लोकगायक स्वर्गीय कृष्ण विक्रम थापा।
फोटो भिडियो लिने हो नि। ल हामी चाहिँ अहिले ठ्याक्कै म्युजियमको अगाडि, म्युजियममा चाहिँ के लेखेको छ भन्दाखेरि काजी वंशराज पाण्डे र यहाँ धेरैजनाको नामहरू लेखेको छ, तोप सोपको फोटो पनि छ। ल सङ्ग्रहालय, युद्ध सङ्ग्रहालयमा सर र म तपाईँहरूलाई देखाउँदा यता माथि चाहिँ किल्ला जाने बाटो, अब यता हामी चाहिँ यता चाहिँ अहिले चाहिँ जाँदैनौँ। वरिपरि यता हेर्दा चाहिँ यता चाहिँ के हो, मेरा साना दुःखले आर्जियाको मुलुक होइन, सबैजनाको सबै जातको फुलबारी हो, सबैलाई चेतना भया भन्ने चाहिँ यहाँनिर छ। त्यो चाहिँ यता भइहाल्यो, यता अङ्ग्रेजलाई लात हान्दै गरेको बेलाको भइहाल्यो। त्यसपछि यहाँ चाहिँ टक्क झन्डा फरफराएको भइहाल्यो। कस्तो लाग्यो कान्छा तिमीहरूलाई?
राम्रो छ गुरु।
राम्रो छ। यसको पनि छुट्टै इतिहास छ। यसको इतिहास त अलिअलि तिमीहरूले सुनेको पनि होला होइन, पढ्या हो। यसको इतिहास धेरै छ भाइ। अझै विस्तृतमा चाहिँ यसको बारेमा बुझ्नको लागि चाहिँ अब अझै मजाले घुम्नुपर्छ, यहाँ यतैको मान्छेहरूलाई सोध्नुपर्छ, पुरानो पुरानो मान्छेहरूलाई। त्यही हो। ल नजाने माथि। ल तपाईँहरूलाई कस्तो लाग्यो सिन्धुली गढी दरबार? म तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु। कस्तो लाग्यो केटा तिमीहरूलाई चाहिँ कस्तो लाग्यो?
दामी।
दामी छ है। फर्स्ट टाइम आएको होइन तिमीहरू?
हजुर।
आउनु त म चाहिँ पहिला पनि आएको होइन भाइ हो, तर कस्तो भन्दाखेरि पहिला चाहिँ यस्तो बनिसकेको थिएन। यो सबै अहिले जति बनेको तिमीहरूले देख्यौ नि संरचनाहरू, यो केही पनि बनेको थिएन, सङ्ग्रहालय बनेको थिएन। मतलब पहिला चाहिँ सङ्ग्रहालय बनेको थिएन। म जस्तै सङ्ग्रहालय नबनिकन आउने मान्छेहरूको लागि त यो अहिले सङ्ग्रहालय बनिकन त अब फरक नै हुन्छ, धेरै नै फरक हुन्छ। त्यही हो कुरो। अब हामी चाहिँ त्यस्तै भइरहेछ घुमाइ होइन केटा हो, त्यही होइन कुरो।
हजुर।
हामी घुमिरहेछौँ, मजा आइरहेछ जे होस् होइन।
हाम्रो चाहिँ योद्धाहरूले चाहिँ तोपका गोला तोपलाई चाहिँ खेलेर चाहिँ अप्ठ्यारोबाट चाहिँ अङ्ग्रेजहरूलाई भगाउनलाई लागि चाहिँ तयारी अवस्थामा रहनुभएको छ होइन यहाँ चाहिँ। उहाँहरू चाहिँ हेर्नुहोस् कसरी चाहिँ लड्थ्यो हाम्रा पुर्खजहरू भन्ने कुरो यहाँ चाहिँ छ।
यो चाहिँ के रहेछ भन्दाखेरि वरिपरि यसो सर हेर्दाखेरि यो चाहिँ पहिलाको जमानाको जेल र अदालत थियो रहेछ यो। त्यही भएर यसलाई अहिले संरक्षण गरियो अरे, यसको चाहिँ संरक्षण गरे रहेछ यहाँ। अनि सर अदालत र जेल घर यहाँ के लेखिरहेछ भन्दाखेरि अदालत र जेल घर लेखिरहेछ। सर र डाँडा हेर्दाखेरि कस्तो छ त भन्दाखेरि यस्तो छ। ल अझै माथि गढी डाँडा चाहिँ यहाँ माथि जानुपर्ने हो यता, तर अब आज हामी अलि टाइमको कमी भएकोले गर्दाखेरि गएनौँ, त्यही हो। ल गढी दरबार पनि हेरिसक्यो, हेरियो पनि, माथि डाँडामा चाहिँ गएन, सङ्ग्रहालयसम्म आइयो, सङ्ग्रहालय हेरियो। अब योपालिको लागि यति नै भयो भनौँ न। अब यहाँको बाटोको हामी अलि हतारमै छौँ, अब बाटो ट्राभल गरिरहेको बेलामा खासै त्यति धेरै टाइम छैन, घुम्ने गरी नै हामी आएको पनि होइन होइन। हामी भनेको काठमाडौँबाट गेम खेलेर फर्किने क्रममा चाहिँ हामी यहाँ प्रवेश गरेको, त्यही भएर सर र मैले तपाईँहरूलाई पनि हल्का देखाइहालेँ कस्तो लाग्यो। मलाई त राम्रो लाग्यो, पहिलाभन्दा धेरै व्यवस्थित भएको रहेछ, धेरै राम्रो रहेछ। र हाम्रो चाहिँ अब खाना खाने टाइम भइरहेछ, हामी खाना खाँदैछौँ अहिले चाहिँ। ल ल खाऊ खाऊ बाबु, ल।
मिठो छ यता खाना चाहिँ पुरा मिठो छ होइन। अनि केटा
अस्ति जाँदा पनि यहीँ खाएको थियौँ, आउँदा पनि यहीँ।
आउँदा पनि यही खान मन लाग्यो होइन।
ल कस्तो छ भाइ हो खाना? दामी छ? त्यो दामी भएर त फेरि दोहोऱ्याएर छिरेको होइन। हामी दोहोऱ्याएर यहाँ छिरिसकेको छौँ, खाना खाँदैछौँ। के छ आलोक? ठिक छ नि? ल ल, के छ, कस्तो छ खाना?
भोक नलाग्यो भने मिठै छ यहाँको खाना। होइन गरिदिनु पर्ने भयो। ल खाना अस्ति पनि हामीले यहीँ आएर खाएको थियौँ, आज पनि फेरि यहीँ। किन दुईचोटि फेरि यही ठाउँ भन्दाखेरि राम्रो लाग्यो, त्यही भएर बाटामा अन्त बस्यो भन्दा हामी चाहिँ होइन भाइ।
फाइनलले चाहिँ हामी सप्तरी अलिक प्रवेश गरिसकेका छैनौँ।
जाँदैछु गोलबजार।
अहिले चाहिँ हामी ठ्याक्कै गोलबजार आइपुग्यौँ सिराहाको।
के हो र भाँडा
अबको एक घन्टा जतिमा चाहिँ हामी सप्तरीको शम्भुनाथमा लर्नियामा चाहिँ हाम्रो एपिएफ स्कुलमा चाहिँ पुग्छौँ। सामान झार्छ अनि पछि हाम्रो ल्याउन ल।
ए हुन्छ। झारुले गेट खोलेको ल काठमाडौँ ल के गर्दा यो जाडोमा यहाँ त्यत्रो मुकुट लाखा